गाइज, यति बेला चाहिँ 6:30 हुन लागिसक्यो साँझको। अब कुखुरालाई चाहिँ खोरमा थुन्ने बेला भयो। भर्खरै पोथी आफ्नो ठाउँमा गइन्, फाइटर पोथी त्यहाँनिर राख्छन्। हाँस पनि आफ्नो अन्डामा बस्न गइसक्यो। अझ यो दुईवटा हाँसलाई यहाँ लाने हो। अनि यो दुईवटा फाइटरलाई पनि त्यो माथिको खोरमा थुन्ने हो। यिनीहरूलाई चाहिँ हामीले यसरी दिउँसो बाँधेर राखिदिन्छौँ। साह्रै घुम्ने बानी छ यिनीहरूको, त्यही भएर। अनि यिनीहरूको पनि यहाँ दाना थप्नु पर्ने रहेछ, दाना सकेर रहेछ। पानी पनि फेर्नुपर्ने रहेछ, थोरै रहेछ पानी। गाइज, हाम्रो जुलीलाई चाहिँ भर्खर नुहाएर यहाँ घाममा राखिदिएको। तँलाई धुलोमा जान्छस्? नुहाएपछि नि फेरि यस्तै यसको काम। बहिनी भर्खरै नुहाइदियो यसलाई, नुहाएर चाहिँ यसलाई घाममा राखेको। जुरेली कहाँबाट आयो लड्दै लड्दै? ले जुरेली चरी, ए भाग्यो। बस जुली त आज यहीँ घाम तापेर बस, अब एकछिन साँझ आउँछ तँलाई लिन। गाइज, मैले चाहिँ आज यसलाई दुई तला गराएँ। हेर्नुहोस्, यहाँ प्लाइ हालेर आडी चाहिँ माथि बनाएँ अनि आडी चाहिँ तल। यहाँ चाहिँ हाम्रो गिरिराज कुखुराहरू छ। अनि यसमा हामीले फाइटर पालेर चाहिँ यहाँनिर बाँडिराखेको छौँ। अहिले चाहिँ आनन्द छ यो दुई तला यहाँ बाँडिदिएपछि मजाले बस्छ दिनभरि। यो अब कहीँ पनि जाँदैन बाँडिदिइसकेपछि। यो चाहिँ अलिक डराउँछ यो सानो भाले मान्छेसँग, त्यो चाहिँ खासै डराउँदैन। ढोका चाहिँ साह्रो भएछ है अहिले। अहिले त यस्तो अँध्यारो हुने भयो यिनीहरूलाई। गर्मीको दिनमा हावा कम हुन्छ जस्तो लागिरहेछ अलि, गर्मीले आत्तिएला। ऊ घाँटी कराछ त्यसको, के भयो खेरेक खेरेक गरिरहेछ। भरे दबाई खोज्न जानुपर्छ फेरि मेडिकल उमा भेटनरीमा। दाना यहीँ छ यिनीहरूलाई, पानी पनि यहीँ छ। सफा गर्नु पनि अलिक गाह्रो हुने भयो किनभने अलिक औँचो भयो, त्यही भएर। नत्र त अरू सब ठिक छ। लोकललाई चाहिँ ठिकै हुन्छ। अब यिनीहरूलाई चाहिँ सफा गरेर राख्नुपर्छ। लोकललाई चाहिँ महिनामा दुईचोटि गर्दा पनि हुन्छ, भुस बाक्लो हालिदियो भने। अब चाहिँ यिनीहरू यहीँ बस्छ। ल बस, चुक्कल लाउनु पनि अलिक गाह्रो भइरहेछ हौ, कसरी हो यो चुक्कल लाउनु चाहिँ गाह्रो भयो, टाइट भएछ ढोका। जे होस्, यो चाहिँ काम पुरा भयो। अब हाम्रो सोनालीलाई पनि यहीँ बाहिर ल्याउनु पर्ने हुन्छ। तिनीहरूको अब हुर्किसकेको छ तिनीहरू, त्यही भएर सधैँ जस्तै यो हाँसको भाले यहीँ खेलिरहेको छ। अनि पोथी ओठारो नबसेपछि यसको काम चाहिँ यो यहीँ बस्छिन्। अनि एउटा पोथी चाहिँ ओठारो बसिराखेको छ, त्यसले 15-16वटा अन्डा लिएर ओठारो बसेछ। हाम्रो यो चाहिँ लोकल कुखुराहरू जा कस्तो राम्रो शिरसँग देखिएको सेतो दुईवटा पोथी छ अनि एउटा भाले छ सेतोमा, राम्रो देखिया छ। अनि हाम्रो परेवाले चाहिँ सायद फुल ओठारो बस्दैन जस्तो छ। अन्डा त्यत्तिकै छ त्यहीँ माथि। दाना पनि सकिरहेछ परेवाको, दाना पनि ल्याएर हालिदिन्छु एकछिनमा। अनि लोकल पोथी चाहिँ यहीँ बसिरहेको छन् ओठारो। फाइटरको पोथी पनि यहीँ खेलेर बसेछ। ओइ। अनि यो दुईटा लोकल चल्ला पनि यहीँ बस्दो रहेछ गर्मीले। अहिले त शीतलमा छिरियो। बस। गाइज, अब चाहिँ गर्मी महिना सुरु भइसकेछ। यिनीहरूको लागि पनि मुख आँ गरेर सास फेरिरहेछ। अब हामीसँग भएको बट्टाहरू यति नै हो लास्ट। अब अन्डा दिइराखेको छ।
माथि चाहिँ अब यहाँ माथिको पनि हामीले तल सार्दिसक्यौँ। यहाँ चाहिँ 6वटा मात्रै छ अहिले। यो भाँडामा दाना छ, त्यो दाना सकाउनको लागि भनेर यो थोरै राखेको छ। अहिले दाना सकिएपछि तिनीहरूलाई पनि तल झार्ने हो। लगभग 53-54वटा जति होला अब हामीसँग बट्टै। उठिराखेको छ यिनीहरू। म चाहिँ झुल खोलेर देखाउँछु है त। आज यिनीहरू चाहिँ आज 21 गते भनेपछि यिनीहरू कति भयो? 16 दिनको भयो। 5 गते ह्याचरीबाट निक्लेको। 16 दिनमा चाहिँ यति आउँदो रहेछ है यो कुखुरा। अब भाले चल्ला छुट्टिन लागिसकेछ। यहाँनिर यो भाले देख्नुभयो होला। यो चमेली फुल चाहिँ यस्तो दामी बाँच्यो, सबै मर्दा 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 यसको चाहिँ यहाँनिर लहरा पनि निक्लेको छ।